नेपाल नागरिकता विधेयक असार 14 गते संसदबाट पारित हुने गृहमन्त्री रमेश लेखकको भनाई। विधेयक अगाडि बढाउन ढिला गर्ने, छेडखानी गर्ने काम नगरियोस् भन्दै सरकारलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। राजनीतिक हस्तक्षेपले नेपाल प्रहरीको चेन अफ कमान्ड प्रभावित भएको नेपाली काङ्ग्रेसका सांसद हृदयराम थानीको भनाई। आयुर्वेदिक औषधि करबारे अहिले छलफल गर्नु उचित नहुने नेकपा एमालेका सांसद सूर्यबहादुर थापाको धारणा। सरकार जनचाहना अनुसार काम गर्न असफल भएको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको तर्क। सरकारको ढिलासुस्तीका कारण संघीय प्रहरी विधेयक अगाडि बढ्न नसकेको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको आरोप। जग्गा सट्टापट्टा मिलाइदिनु भन्दै कोशी टप्पु वन्यजन्तु आरक्ष विस्थापितको प्रधानमन्त्री केपी शर्मा ओलीसँग आग्रह। प्रधानमन्त्री ओलीद्वारा मुख्य सचिवलाई 15 दिनभित्र समस्या अध्ययन गरी जवाफ दिन निर्देशन। एमपीए परीक्षा दिँदै गरेका नक्कली परीक्षार्थी काठमाडौँको जनप्रशासन क्याम्पसबाट पक्राउ। काठमाडौँ महानगरको बजेट ल्याउन मेयर शाहलाई बजेट तर्जुमा समितिको ध्यानाकर्षण। इरानबाट नेपाली नागरिकलाई उद्धार गर्न भारतको सहयोगमा 7 नेपाली आज स्वदेश फर्किँदै। र 23 वर्ष मुनिको फुटबल टोलीको मुख्य प्रशिक्षकमा नवीन नेउपाने नियुक्त। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। नेपाल नागरिकता विधेयक असार 14 गते संसदबाट पारित हुन्छ भनी गृहमन्त्री रमेश लेखकले भन्नुभएको प्रसङ्गबाट। गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता विधेयक असार 14 गतेको प्रतिनिधि सभाबाट पारित हुने बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले यस्तो बताउनु भएको हो। उहाँले विधेयक छिटो पारित गर्नुपर्ने र अड्काएर राख्न नहुने उल्लेख गर्नुभयो। सरकार सबै विषयमा कन्टेनरमा छलफल गर्न तयार रहेको उहाँको भनाइ छ। समितिले छोटो समयमा छलफल गरेर नागरिकता सम्बन्धी विधेयक समितिमा टुङ्गोमा पुर्याएको बताउँदै 14 गते प्रतिनिधि सभाबाट पारित गर्ने उहाँले बताउनुभयो। सम्भव भए नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयक पनि असार महिनाभित्रै समितिबाट पारित गरेर सदनमा पेश गर्ने वातावरण बनाइदिन उहाँले आग्रह गर्नुभयो। समितिमा बुधबार नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल सुरु भएको हो। गृहमन्त्री लेखकले प्रहरी यो विधेयक सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा पेश भएका महत्त्वपूर्ण विधेयक छिटो अगाडि बढाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै प्रचण्डले विषयगत समितिमा गम्भीर छलफल भएर पारित भएका विधेयक समेत संसदको पूर्ण बैठकसम्म पुग्दा चलखेल हुने गरेकोतर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको हो। समितिमा अध्ययन गरेर सर्वसम्मत वा मतदानबाट पारित भएका विधेयक संसदको पूर्ण बैठकमा पुग्दासम्म धेरै चलखेल हुने गरेको उहाँको भनाइ छ। केही संवेदनशील र असाध्यै महत्त्वपूर्ण विधेयकहरू असार 15 गतेभित्र पारित गर्नुपर्ने अवस्था छ उहाँले भन्नुभयो। विधेयकलाई अगाडि बढाउन ढिलो गर्ने, छेडखानी गर्ने काम नगरियोस्, यहाँबाट पारित भएका विधेयक समयमै सदनमा प्रस्तुत होस् भनेर म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यस समितिका सभापतिले पनि चाँडै अगाडि बढाउन जागरुकता देखाइयोस् उहाँले भन्नुभयो। प्रचण्डले नेपालमा समयानुकूल ऐन नियम कानुन परिवर्तन नभएर पनि समस्या आएको बताउनुभयो। राजतन्त्र र गणतन्त्र पक्षधरबीच बहस भएकाले कानुन संशोधनमा समस्या देखिएको उहाँको धारणा छ। एक थरीका पहिलेका ऐन नियम कानुन संस्कृति ठिक थियो भन्ने खालका धारणा आएका छन्। अर्को प्रवृत्ति समयअनुसार ऐन नियम कानुन संस्कृति बदलिनुपर्छ भन्ने खालको धारणा छ। त्यसकारण यी दुई प्रवृत्तिबीच बहस भइरहेको छ। हामीले अब गणतन्त्रलाई सुदृढ गर्ने हिसाबले विधेयक बनाउनुपर्छ, सोही अनुसार ऐन र कानुन बन्नुपर्छ प्रचण्डले भन्नुभयो। राजनीतिक सिस्टम र सिस्टम सञ्चालनको नेतृत्वको सोच, शैली र प्रभाव सबैतिर प्रभाव पर्ने हुँदा यी सबैलाई ध्यान दिएर विधेयक आउनुपर्नेमा उहाँले जोड दिनुभयो। नेपाली काङ्ग्रेसका सांसद हृदयराम थानीले राजनीतिक हस्तक्षेपले नेपाल प्रहरीको चेन अफ कमान्ड प्रभावित भएको बताउनु भएको छ। बुधबार सिंहदरबारमा नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल गर्न बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक हस्तक्षेपका बीच कमान्ड एन्ड कन्ट्रोलमा चल्ने प्रहरीले कसरी काम गरिरहेको होला भन्नेमा गृहमन्त्री सहित सबैको ध्यान जानुपर्नेमा उहाँले जोड दिनुभयो। विगतमा प्रहरी नेतृत्वमा गरिएका विवादास्पद निर्णयहरूको उल्लेख गर्दै ती कदमले प्रहरी संगठनको चेन अफ कमान्डलाई नै कमजोर बनाएको उहाँले बताउनुभयो। उहाँले 32 वर्ष सेवा अवधिमा 30 वर्ष बनाएर आइजिपीलाई हटाउने काम गरेकोदेखि 36 दिनमै प्रहरी महानिरीक्षकलाई अन्यन्त्र सरुवा गरी अदालतमा जितेर दुई पटक आइजिपी बनेको इतिहास समेत रहेको स्मरण गराउनुभयो। उहाँले कनिष्ठलाई एक महिना अगाडि एआइजी बनाएर आइजिपी बनाएकोदेखि पहिलो नम्बरकोलाई छाडेर तेस्रो र दोस्रो नम्बरकोलाई आइजिपी बनाउँदै अदालतसम्म पुर्याएको इतिहास समेत रहेको जिकिर गर्नुभयो। सांसद सूर्यबहादुर थापाले ग्याबिन वायर र आयुर्वेदिक औषधिमा मूल्य अभिवृद्धि कर, भ्याट लगायतको विषयमा अहिले छलफल गर्नु उचित नभएको बताउनु भएको छ। उहाँले बुधबार प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिमा भएको छलफलमा बोल्दै यस्तो बताउनु भएको हो। यो छलफल के के नमिले जस्तो लाग्यो। आर्थिक विधेयकमा संशोधन प्रस्तावका लागि हिजो हाउस निर्णय गरेको छ। सांसदहरूको ध्यान त्यता जानुपर्ने हो। 72 घण्टाको समय चाहिँ त्यता लाग्नुपर्ने हो उहाँले भन्नुभयो। अहिले हामीले उत्पादक सङ्घ वा अरूसँग छलफल गर्ने बेला हो कि होइन? आर्थिक विधेयकमा करका दरहरू प्रस्तावित भइसकेका हुँदा प्रतिनिधि सभामा विचाराधीन रहेका र 14 गते आर्थिक विधेयकमा संशोधनहरूमाथि छलफलको निर्धारित कार्यसूची रहेकाले अहिले छलफल गर्न उचित नरहेको उहाँले बताउनुभयो। जतिसुकै राम्रो कुरा पनि सही समयमा छलफल गरिएन भने सही कुरा सही ढङ्गले उठाएको अनुमति हुन्न। यो खालको प्रचलन चाहिँ हामी कहाँ थिएन है समितिमा उहाँले सम्झाउनुभयो। बजेटपछि दर्ता भएका विधेयकहरू पारित हुनुभन्दा अगाडि नै यो अर्थ समितिको क्षेत्राधिकारभित्रको विषय नभएको र छलफल उचित नभएको उहाँको भनाइरहेको थियो। अर्थमन्त्रीको उपस्थिति बिना छलफल अनुचित भएको समेत थापाले बताउनु भएको थियो। विधेयकमा प्रस्तावित करको दरका बारेमा अर्थमन्त्री बेगर छलफल गरेका छौँ भने यो अनुचित हो। अथोरिटीका हिसाबले लैजाने अर्थमन्त्रीज्यू हुनुहुन्छ। यहाँ राजस्व सचिवज्यूले भने भन्सारका अथवा अरू विभागका डिजीहरूले त्यसमा के डिपेन्ड गर्नुहुन्छ, के जवाफ दिनुहुन्छ, त्यसो भएर यो चाहिँ मिलेन है तरिका, यो नमिलेको तरिकालाई सच्याउनुपर्छ उहाँले प्रश्न गर्दै भन्नुभयो। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले वर्तमान सरकारले जनताको चाहना र अपेक्षा अनुसार काम गर्न नसकेको बताउनु भएको छ। बुधबार गृह जिल्ला रौतहटको गुजुरा नगरपालिका बलुवा टोलमा आयोजित भ्रष्टाचार विरुद्ध अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष शाहले मुलुकमा सुशासन र पारदर्शिताको माग उच्च भए पनि त्यस अनुरूप काम नभएको उल्लेख गर्नुभयो। उहाँले देशको हावा, पानी, जमिन, जनशक्ति र प्राकृतिक स्रोत साधन राम्रो भए पनि नेतृत्वको कमजोरीका कारण मुलुकले अपेक्षित समृद्धि हासिल गर्न नसकेको बताउनुभयो। जनताको सरकारको अवधारणा बोकेर आएको व्यवस्थाले अझै जन अपेक्षा अनुरूप सेवा प्रवाह गर्न नसकेको उहाँको भनाइ छ। अध्यक्ष शाहले मुलुकमा बढ्दो महँगी, करका बहानामा जनतामाथिको आर्थिक भार र सेवा प्रवाहमा देखिएको ढिलासुस्तीप्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले सबै दलहरूलाई पारदर्शी शासन र जनमुखी विकासमा अग्रसर हुन आग्रह समेत गर्नुभयो। कार्यक्रममा उहाँले लोकतन्त्रको मार्गलाई सुदृढ गर्न सबै राजनीतिक दलहरू विशेष जिम्मेवारीका साथ अघि बढ्नुपर्ने धारणा राख्नुभयो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारकै ढिलाइका कारण संघीय प्रहरी विधेयक अगाडि बढ्न नसकेको आरोप लगाउनु भएको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै पाण्डेले गम्भीर भएर लाग्न सरकारसँग आग्रह गर्नुभयो। सरकारकै कारण विधेयक छिटो छिटो अगाडि बढेको छैन, यसमा गम्भीर रूपमा लिइयोस्। विधेयकलाई अगाडि बढाउन समितिको सभापतिको पनि ध्यान गएको देखिएको छैन, त्यसमा म ध्यानाकर्षण गराउन चाहन्छु उहाँले भन्नुभयो। उहाँले नेपाल प्रहरीसँगै सशस्त्र प्रहरीको विधेयक पनि सँगसँगै छलफलमा ल्याएको भए झन राम्रो हुने बताउनुभयो। साथै प्रस्तावित विधेयकमा प्रदेश र स्थानीय तहका नगर प्रहरी बललाई समेट्ने गरी विधेयक आउनुपर्ने पाण्डेको धारणा थियो। उहाँले अहिलेको डिजिटलाइज युगलाई सम्बोधन गर्ने गरी विधेयक ल्याउन सुझाव समेत दिनुभयो। डिजिटलाइज युगमा सम्बोधन गर्ने गरी विधेयक आउनुपर्छ। प्रदेशले प्रहरी विधेयक बनाइसक्यो तर सङ्घमा अहिलेसम्म अगाडि बढ्न सकेको छैन, कार्यतालिकै बनाएर लैजाउँ पाण्डेले भन्नुभयो। कोशी टप्पु वन्यजन्तु आरक्ष पीडितले जग्गा सट्टापट्टा मिलाइदिन प्रधानमन्त्री केपी शर्मा ओलीसँग आग्रह गरेका छन्। आरक्ष विस्तार हुँदा विस्थापित परिवारका प्रतिनिधिले जग्गा सट्टापट्टाका लागि प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै यस्तो आग्रह गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा विस्थापित परिवारका तर्फबाट सट्टापट्टा पाउन बाँकी मध्येका 95 वर्षीय कमल कुमारी पोखरेलसहित प्रतिनिधिले 48 वर्षअघि आरक्ष विस्तारका क्रममा घर बसोबास अधिग्रहण गर्दा जग्गाको सट्टापट्टा दिने राज्यसँग भएको भद्र सहमति स्मरण गराउनु भएको थियो। सो समस्याका सम्बन्धमा नेपाल सरकारबाट 2080 साल फागुन 6 गते रकम चोमजोङ नेतृत्वको कोशी टप्पु वन्यजन्तु आरक्षका विस्थापितहरूको समस्या समाधान गर्ने अधिकार सम्पन्न उच्चस्तरीय आयोगले सट्टापट्टा पाउन छुट भएका 75 परिवारलाई मोरङको लेटाङ नगरपालिकामा जग्गा सट्टापट्टा दिन सुझाव दिएको थियो। सो प्रतिवेदन कार्यान्वयन हुनुपर्ने मागलाई सरकारले छिटो सम्बोधन गर्नुपर्ने प्रतिनिधि मण्डलमा सहभागी उच्चस्तरीय आयोगका तत्कालीन सदस्य मनोहर नारायण श्रेष्ठले बताउनुभयो। त्यसबारे सर्वोच्च अदालतले 2046 वैशाख 5 गतेको फैसलामा पनि सट्टा जग्गा दिनु भन्ने आदेश भएको प्रधानमन्त्री ओलीलाई अवगत गराइएको छ। ज्ञापनपत्र बुझेपछि प्रधानमन्त्री ओलीले मुख्य सचिव एकनारायण अर्याललाई उक्त समस्याबारे अध्ययन गरी 15 दिनभित्र विस्थापित परिवारलाई उचित जवाब दिन निर्देशन दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
प्रहरीले काठमाडौँ महानगरपालिका 14 स्थित रहेको जनप्रशासन क्याम्पसमा एमपीए तेस्रो सेमेस्टरको परीक्षामा एकजना नक्कली परीक्षार्थीलाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा जुम्ला चन्द्रनाथ नगरपालिका 8 घरबाई हाल काठमाडौँ महानगरपालिका 4 धुम्बाराही बस्ने 26 वर्षीय केशव रोकाए रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक अपिल राज बोहराले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, उक्त क्याम्पसमा अध्ययनरत दानबहादुर रोकाएको तर्फबाट परीक्षामा सहभागी भएको र निजलाई आवश्यक अनुसन्धान तथा कारवाही गर्न जनप्रशासन क्याम्पसको प्राप्त पत्रानुसार पक्राउ गरिएको हो। निज नक्कली परीक्षार्थी रोकाएलाई शिक्षा सम्बन्धी ऐन कसुर मुद्दामा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको प्रवक्ता बोहराले बताउनुभयो। काठमाडौँ महानगरपालिकाको बजेट तर्जुमा तथा कार्यक्रम समितिले तत्काल कार्यपालिका बैठक बोलाएर बजेट सार्वजनिक गर्न मेयर बालेन्द्र शाहको ध्यानाकर्षण गराएको छ। बुधबार बसेको समितिको बैठकले पटक पटक दबाब दिँदा पनि मेयर शाहले व्यवस्था गरेको आरोप लगाउँदै बैठक बोलाउन आग्रह गरेको हो। प्रवक्ता समेत रहनुभएका समितिका सदस्य नवीन मानन्धरले बजेट ल्याउन पहल गर्नुपर्ने मेयरले नै समन्वय नगरेका कारण असार 10 गतेभित्र बजेट ल्याउन नसकेको बताउनुभयो। पालिकाहरूले असार 10 गतेभित्र आउँदो आर्थिक वर्षको बजेट पालिका सभामा पेश गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। 6वटा महानगरपालिकामध्ये काठमाडौँ महानगरले मात्रै तोकिएको समय सीमाभित्र बजेट ल्याउन नसकेको हो। धरान उपमहानगरपालिकाले पनि बजेट ल्याउन सकेको छैन। यस्तै देशभरका 753 पालिकामध्ये असार 10 गतेभित्र 39वटा पालिकाले बजेट ल्याएका छैनन्। यसमा 15 गाउँपालिका र 24 नगरपालिका रहेका छन्। भारतको सहयोगमा इरानबाट उद्धार गर्ने क्रममा थप 7 नेपाली बुधबार स्वदेश फर्किँदैछन्। इरानको मसहद स्थित अन्तर्राष्ट्रिय विमानस्थलबाट दिउँसो 4 जना र अपराह्न थप 3 जना फर्किन लागेको एक नेपालीले जानकारी दिए। उनका अनुसार दिउँसो दिल्ली हुँदै फर्कनेमा सागर पौडेल, बुद्धि भूषाल, गायत्री कार्की र उनका छोरा उत्सव थापा छन्। बाँकी यज्ञ मनासिनी, राजु खनाल र विष्णुप्रसाद भूषाल साँझ फर्किनेछन्। उनीहरू मङ्गलबार नै फर्किने तयारी भए पनि एक्जिट पर्मिट नहुँदा रोकिएका थिए। पर्मिट भएका बुटवलका सुमन गैरे र गणेश पोखरेल चाहिँ मङ्गलबार नै फर्किएका थिए। उनीहरूलाई दिल्लीस्थित नेपाली दूतावासले विमानस्थलमा स्वागत गरेको थियो। भारतीय दूतावासको सहयोगमा उद्धार गरिने भएपछि उनीहरू आफू बसेको स्थानबाट बसमा यात्रा गरेर मसहद स्थित विमानस्थलसम्म आइतबार पुगेका थिए। फिर्ता आउन लागेका नेपालीहरू केही दूतावास र केही रेस्टुरेन्टमा काम गर्दै आएका थिए। सरकारले इजरायलमा रहेर स्वदेश फर्किन चाहने नेपालीलाई समेत उद्धार गर्ने तयारी गरिरहेको छ। र 23 वर्ष मुनिको नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा नवीन न्यौपाने नियुक्त हुनुभएको छ। ताजिकिस्तानमा हुने एफएफसी 23 वर्ष मुनिको एसियन कप छनौटका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले न्यौपानेलाई टोलीको मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। न्यौपानेलाई एन्फाका कार्यवाहक महासचिव बद्री भट्टराईले एन्फा कार्यसमिति सदस्य पुरुषोत्तम थापा र मनिष जोशी प्रमुख कार्यकारी अधिकृत सिइओ इन्द्रमान तुलाधार लगायतको उपस्थितिमा नियुक्ति पत्र हस्तान्तरण गर्नुभएको छ। आउँदो सेप्टेम्बर 3 देखि 9 सम्म हुने 23 वर्ष मुनिको एसियन कप छनौटमा नेपाल, ताजिकिस्तान, सिरिया र फिलिपिन्स समूह एचमा रहेका छन्। यो समूहको खेल ताजिकिस्तानमा हुनेछ। प्रतियोगितामा 44 टोलीलाई 11 समूहमा विभाजन गरिएको छ। आयोजक साउदी अरेबिया यसअघि नै छनौट भइसकेको छ। प्रतियोगिताबाट 11 समूह विजेता र 4 उत्कृष्ट उपविजेता एसियन कपमा छनौट हुनेछन्। हवस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।